नमस्ते and welcome to Sunil Daily Update। आजको यो भिडियोमा हामी एनटिसी यानि नेपाल टेलिकमबाट तपाईले कसरी छोटो समयको लागि लोन लिन सकिन्छ भन्ने विषयमा पुरा जानकारी दिनेछौँ। यदि तपाईको सिम एनटिसीको हो भने, तपाई आपतकालीन अवस्थामा हुनुहुन्छ भने यो सेवा तपाईको लागि एकदमै उपयोगी हुन सक्छ। एनटिसी लोन भन्नाले के बुझिन्छ त? एनटिसी लोन भनेको तपाईको मोबाइलमा ब्यालेन्स सकिएको अवस्थामा टेलिकमले तपाईलाई सानो रकमको एडभान्स ब्यालेन्स दिन्छ, जसलाई पछि तपाईले रिचार्ज गर्दा काटिन्छ। यो सुविधा केवल प्रिपेड सिम प्रयोगकर्ताको लागि मात्र उपलब्ध हुन्छ। अब लोन लिनको लागि के के आवश्यकता पर्छ त? तपाईको एनटिसी सिम कम्तीमा 3 महिनादेखि चलिरहेको हुनुपर्छ, ब्यालेन्स शून्य वा एकदमै कम हुनुपर्छ र तपाईले पहिले यदि लोन लिनुभएको छ भने पहिलेको लोन चुक्ता गरेको हुनुपर्छ। अब कसरी एनटिसीबाट लोन लिने त? लोन लिनको लागि एकदमै सजिलो तरिका तपाईहरूलाई म भन्न गइरहेको छु। नम्बर 1 मा छ USSD कोडबाट। तपाईको मोबाइलको डायल प्याडमा जानुहोस् र टाइप गर्नुहोस् *1477#, कल गर्नुहोस्। अब तपाईको स्क्रिनमा मेनु देखिन्छ। 1 मा लोन, 2 मा लोन स्ट्याटस र 3 मा हेल्प। लोन लिनको लागि 1 टाइप गरी सेन्ड गर्नुहोस्। तपाईको केही समयमै 5 देखि 20 सम्मको लोन प्राप्त हुन्छ। नम्बर 2 मा छ एसएमएसबाट। यसको लागि मेसेज बक्समा जानुहोस् र START start type गरी 1415 मा सेन्ड गर्नुहोस्। केही समयमै तपाईलाई ब्यालेन्स क्रेडिट गरिन्छ। नम्बर 3 मा छ एनटिसी एप प्रयोग गरेर। एनटिसीको अफिसियल मोबाइल एप डाउनलोड गर्नुहोस्। लगइन गरिसकेपछि क्रेडिट सर्भिसमा जानुहोस् र रिक्वेस्ट लोनमा क्लिक गर्नुहोस्। अब लोन लिइसकेपछि लोन कहिले र कसरी फिर्ता गर्ने त? तपाईले जब आफ्नो मोबाइलमा टपअप गर्नुहुन्छ, रिचार्ज अथवा लोनको रकम स्वचालित रूपमा कट हुन्छ। साथमा सानो प्रोसेसिङ फी पनि लाग्न सक्छ, जस्तै तपाईले 20 को लोन लिँदा रिच 22 कट हुन सक्छ। लोन कस्तो अवस्थामा लिन ठिक हुन्छ त? लोन लिनु खास गरी इमर्जेन्सीको लागि मात्र हो। जब तपाईलाई तुरुन्त कल गर्नुपर्छ तर ब्यालेन्स छैन भने यस्तो अवस्थामा हामीले लोन लिन सकिन्छ। लोन एक सुविधा हो, दायित्व होइन, त्यसैले रेस्पोन्सिबल प्रयोग गर्नुहोस्। यो थियो पुरा जानकारी एनटिसीबाट कसरी लोन लिन सकिन्छ भन्ने बारे। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। साथै कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।